प्रधानमन्त्रीले बोल्न खोज्दा काहीँ पनि रोकेको मैले देखेको छु। प्रधानमन्त्रीले बोल्न पाउनुपर्छ। विधेयक, गुठी विधेयक चाहिँ यही सम्पदालाई संरक्षण गर्नको लागि आएको हो। यो बुझाइ मात्रै फरक हो। सरकार कसैले भट्काउँदैमा, अहिलेको सरकार कसैले मचाउँदैमा, अहिलेको सरकार। सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकले मौलिक धर्म, संस्कृति, पूजा आजा, जात्रा विरुद्ध उल्लेख नै गरेको छैन। प्रचार किन यसरी नकारात्मक ढङ्गले आएको छ? म अचम्म परेको छु सभामुख महोदय, म छक्क परेको छु, यो किन यस्तो भइरहेछ? विधेयक संविधान विपरीत छ भनेर भनिएको छ। यो संविधान विपरीत कुनै पनि हालतमा छैन। यसलाई किन यसरी नकारात्मक ढङ्गले प्रचार गरिएको छ? म आफै छक्क परिरहेको छु। सम्माननीय सभामुख महोदय, हाम्रो देशको प्रतिपक्ष निकै लामो समय सरकारको बागडोर सम्हालेर बसेको प्रतिपक्ष, निकै ठुलो अनुभव छ हाम्रो प्रतिपक्षसँग। तर मैले नबुझेको कुरा सभामुख महोदय, यो गुठी विधेयक आज आएको मात्रै नयाँ विषय होइन सभामुख महोदय। 41 सालदेखि 64को अवधिमा पटक पटक संशोधन भएको छ। उदाहरणको लागि सभामुख महोदय, यो 49 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो विधेयक संशोधन आएको थियो र त्यसै गरी तत्कालीन शेरबहादुर देउवाको पालामा 58 सालमा यो विधेयक दर्ता चाहिँ गरियो, यद्यपि पास हुन सकेन संसद विघटन भएका कारणले। त्यस कारणले प्रतिपक्षका मान्य सदस्यहरूले त्यतातिर फर्केर हेर्नुपर्छ कि पर्दैन?